Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यस वर्षको काग तिहारको दिनले तिहार अनि यमपञ्चकको श्री गणेश गरेको छ है। हिन्दू धर्मावलम्बीहरूले बडा दशैं लगत्तै मनाउने अर्को ठूलो र महत्त्वपूर्ण चाडको हो तिहार अर्थात् यमपञ्चक। यही तिहारको पहिलो र महत्त्वपूर्ण दिनलाई नै काग तिहार भनिन्छ। तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार पर्वको आरम्भ काग तिहारबाट हुन्छ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्दछ। काग तिहारमा कागलाई यमराजको सन्देश वाहकका रूपमा पूजा गरिन्छ। काग तिहारका दिन मात्रै कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ। काग अर्थात् सन्देश वाहक प्राणी। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउका रूपमा नेपाली समाजमा लिने चलन अझै छ, होइन र? कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा लिइन्छ। धर्मशास्त्रहरू अनुसार नरक लोकका अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्रणालीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। कहाँ कहाँ गर्दै चर्को र झर्को लाग्दो स्वरमी भए पनि कागले सन्देश बोकेर ल्याउने जनश्रुति रहेको छ। काग एउटा बाठो पन्छी हो र यसले हाम्रो बाली नालीमा भएका दुर्गुणी किरा फट्याङ्ग्राहरूलाई खाइदिएर अन्न उत्पादन र मांसजन्य फोहोरहरू खाइदिएर सरसफाइमा सहयोग गर्दछ। त्यसैगरी हाम्रो समाजमा कागलाई कागवेश, काग न्याय तथा कागबली आदि विविध शब्दले काग चरित्रको चर्चा गरिन्छ। हाम्रो सनातन संस्कारमा टेक्ने माटोदेखि श्वास फेर्ने हावा अनि वर्षेनी बादलदेखि गर्जिने बाघसम्म, कुकुरदेखि काग अनि बोट बिरुवासम्म सबै कुरामा पवित्रता र भगवान तत्त्वको गुण स्वीकारिएको छ। आजको दिन कागलाई पूजाआजा नगरे र खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाएर घरमा बनेका खाद्यान्न परिकार खान दिइन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनका बेला उत्पत्ति भएको आयुर्वेदका प्रवर्धक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइन्छ। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि रहेको छ। सेलरोटीको मिठास अनि दियोको प्रकाश साथै देउसी अनि भैलोका सङ्गीतहरू गुन्जायमान यस पर्वको हर्षोल्लास अद्भुत छ। काग, कुकुर, गाई, गोरु र दाजुभाइको पूजा क्रमसँगै यमपञ्चकका 5 दिनमा गरिने यस तिहार पर्व मनाइनेका बारेमा धेरै किंवदन्तीहरू पाइन्छन्, जसमध्ये एकदमै प्रचलित कथा जसमा यम र उनकी बहिनीको प्रसङ्ग यहाँ प्रस्तुत गर्न जान्दछौँ। मृत्युका देवता यम आफ्नी बहिनी यमुनासँग धेरै समयदेखि भेट्न पाएका थिएनन्। यमुनालाई आफ्नो दाजुसँग भेट्ने धेरै इच्छा भएर विभिन्न माध्यमहरूबाट दाजुलाई भेट्न आउन निम्तो पठाइन्। उनले यम समक्ष सुरुमा काग अनि कुकुर, गाई अनि अन्त्यमा आफै गएर दाजुलाई भेटेको प्रसङ्ग छ। दाजुलाई भेटेपछि उनले दाजुलाई टीका फुलमालाले पूजा गरिन्। रङ्गीन टीका निधारमा लगाएकी थिइन्। तोरीको तेलले दाजु वरिपरि रेखा कोरेर मखमली फुलको र दुबोको माला लगाइदिन्। पूजा गर्दै भाइ टिका लगाएकी थिइन्। त्यही क्रमलाई यमपञ्चकको पाँचौं दिनमा भाइ टिका लगाएपछि तिहारको विधिवत अन्त्य हुन्छ। काग तिहारमा बिहानैदेखि कागको पूजा गरिन्छ।
घर बाहिर विभिन्न खानेकुराहरू पात या दुना टपरीमा कागका लागि भरेर राखिन्छ र वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि भाग्यका कुराहरू मात्र ल्याओस् भनेर कामना गरिन्छ। उता सुदूरपश्चिममा पहाडी जिल्लाहरूमा भने अलिक फरक ढङ्गले काग तिहार मनाइन्छ। सुदूरपश्चिमको स्थानीय भाषामा नरहरी भनिने यस चाड माघे सङ्क्रान्ति अर्थात् पुसे तिहार भनेर मनाइन्छ। सुदूरपश्चिमका जिल्लाहरूमा पुसे तिहार अर्थात् माघे सङ्क्रान्तिमा कागलाई सेलरोटी र अन्य मिठा परिकारहरू खुवाउने चलन रहेको छ। हरेक वर्ष पुस मसान्तमा सेलरोटी पकाउँदा सबैभन्दा पहिला पाकेको रोटी कागलाई दिने गरिन्छ। काग र कोइलीको अत्यन्तै प्रसिद्ध कथा र चलन र त हामी सबैले सुनिआएकै छौँ। कोइलीले आफ्नो अन्डा गएर कागको गुणमा पार्ने अनि कागले त्यस अन्डा कोरलेर कोइलीको बच्चालाई आफ्नै सन्तान भनेर हुर्काउने गर्दछ। यस अर्थमा चर्को स्वरमा नमिठो गरी कराउने कालो काग नै सुरिलो स्वर भएका हरेक कुहु कुहु गरेर वसन्तमा कराउने कोइलीको जीवन रक्षार्थक अभिभावक हो। काग र कोइलीको यो सह अस्तित्वले हामीलाई धेरै सकारात्मक कुराहरूको उदाहरण दिएको छ। घर घरमा केराका बोटहरू लगायत अन्य प्रकारका झिलिमिली द्वारहरू बनाएर साँझमा दीप प्रज्वलन गरिन्छ। विभिन्न प्रकारका पटकाहरू पड्काउने चलनका साथै तराईमा सन्ठी अर्थात् जुटको भित्र पट्टेको हलुका लट्ठीहरूको मुठालाई बालेर खेतमा गएर हुक्का खेल्ने चलन छ। रमाइलोको यो माहौलमा सजग र सुरक्षित रहन पनि एकदमै जरुरी छ। अर्कोतर्फ अब गाउँघरमा उत्साहित मान्छेहरूले उल्लासपूर्ण तिहारमा देउसी या भैलो कहाँ कहाँ खेल्ने, को को खेल्ने अनि के के गीत अथवा नृत्य प्रदर्शन गर्ने, कसले भट्टाउने आदि तयारी सुरु भइसक्यो होला। ल है, सबैमा शुभकामना, यो तिहार उल्लासपूर्ण होस्। हामी सबैको आगानीमा सर्वसदा कागले हर्ष र उत्साहको शुभ समाचार ल्याओस्, यही शुभकामना।